लामो बहस गर्नु हुँदैन। अहिले भिन्दै सूचीकृत हुँदा के फाइदा हुन्छ, एकै ठाउँ बस्दा के फाइदा बेफाइदा हुन्छ भन्ने कुरातिर जानु हुँदैन। यो आधुनिक युगमा विकसित मुलुकमा विकास।
भदौ 25 गते 2074 सालमा 14औं वार्षिक उत्सव मनाइरहेका छौँ। 14 वर्षभन्दा अगाडि अर्थात् 2060 सालमा यो एउटा केन्द्रीय अवधारणा अनुसार याम्फु किराँत समाज स्थापना भएको हो। यसले विशेष गरी याम्फु जातिहरूलाई पहिचान दिलाउनका लागि कसरी आफ्नो भाषा संस्कार संस्कृतिलाई जीवित बनाउन सकिन्छ त्यो उद्देश्यसहित याम्फु किराँत समाज 2060 साल भदौ 25 गते ललितपुर जिल्लाको केन्द्रीय कार्यालय अन्तर्गत रहेर यो स्थापना भएको एउटा सामाजिक संस्था हो।
अनि याम्फु समाजको उद्देश्यहरू चाहिँ के के छ, हामीलाई यो पनि बताइदिनुहुन्छ कि?
याम्फु समाजका उद्देश्य अन्तर्गत चाहिँ याम्फु जातिहरू यो देशमा विभिन्न ठाउँमा छरिएर रहेका छन्। ती याम्फु जातिहरूको भाषा संस्कार संस्कृतिलाई एक मालामा अथवा एउटा सिङ्गो एउटा भाँडोमा एउटा मालामा उन्नका लागि हामीले याम्फु किराँत समाज स्थापना भएको छ। यसले जस्तै सङ्खुवासभा, धनकुटा, इलाम, मोरङ, सुनसरी, उदयपुर, काठमाडौँ विभिन्न जिल्लामा, नेपालका विभिन्न जिल्लामा याम्फूहरू छरिएर रहेका छन्। उनीहरूको भाषा संस्कार संस्कृतिको बिचमा एकरूपता ल्याउनका लागि, ती भाषा संस्कार संस्कृतिलाई जीवित बनाउनका लागि हामीले याम्फु किराँत समाज स्थापना गरेका हौँ। यसले यसका अलावा आफ्ना पहिचानका कुराहरू, आफ्ना अधिकारका कुराहरू, नेपाल सरकारसँग माग्नुपर्ने जुन अधिकारका कुराहरू नेपालीको साथसाथै आदि
पूर्वको केही जिल्लामा बसोबास गरे तापनि अल्पसङ्ख्यामा छौँ। हाम्रो इतिहासहरू, हाम्रो संस्कार संस्कृति हराएर गइरहेको अवस्थामा संस्कार संस्कृतिलाई जीवित राख्नको लागि म पनि एउटा मेरो पनि भिजन थियो, आफ्नो जातिलाई माथि उठाउने। त्यही भिजन अनुसार मेरो निर्माण नियन्त्रक रञ्जित गेसासँग भेट भयो। अशोक कुमार सर हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष, उहाँसँग भेट भयो। हाम्रो सल्लाह अनुसार हाम्रो याम्फु जातिलाई पनि माथि उठाउँ। कसरी उठाउने भन्दाखेरि एउटा याम्फु जातिको चलचित्र गरौँ। याम्फु जातिको चलचित्र गर्दाखेरि हाम्रो जाति केही माथि उठ्छ, हाम्रो संस्कार संस्कृति जीवित रहन सक्छ। यो कुरा हाम्रो अरू समाजले याम्फूको संस्कार के छ त, कस्तो संस्कारमा हुर्केको याम्फू भन्दाखेरि अरू संस्कृतिको मान्छेहरू, अरू जातिको मान्छेहरूले हाम्रो संस्कृतिलाई हेर्न सक्ने भए याम्फूको संस्कार त यस्तो पो रहेछ त। त्यसैले पनि यो चलचित्र होइन, याम्फू चलचित्र सेनुफु निर्देशन गरेको मैले।
हजुरले सेनुङफु चलचित्र कहिले र कहाँ कहाँ रिलिज गर्न लाग्नु भएको छ, हामीलाई यो पनि जानकारी गराइदिनुहोस् न।
यो हाम्रो सेनुफु चलचित्र, हाम्रो याम्फु संस्कृतिमा आधारित सेनुफु चलचित्र, यसको रिलिज डेट फिक्सै भएको छैन। सायद हामी रिलिज डेट फिक्स नगरे पनि हाम्रो च्यारिटी सो अथवा प्रिमियर सो पूर्वको केही हलहरू जस्तो धरान, बिर्तामोड, यहाँनिर दमक, पथरी, यी हलहरूमा गर्ने हाम्रो वैशाखमा प्लान छ, वैशाख 1 गते। र त्यसपछि हाम्रो डिस्ट्रिब्युटरले गराउने हाम्रो जुन सो हुन्छ, हाम्रो रिलिज डेट हुन्छ, रिलिज डेट चाहिँ अहिले नै फिक्स भन्न सकिँदैन कहिले हुन्छ भनेर। र हाम्रो यो मुभीको पोस्ट प्रोडक्सनको काम लगभग 80% सकिएको छ। अब यो सकिएपछि मात्रै हाम्रो फिक्स हुन्छ।
याम्फु किरात समाजले अहिलेसम्म गरिएका कार्यहरू के के छन्, हामीलाई यो पनि बताइदिनुहोस् न।
याम्फु किराँत समाज 2060 सालमा स्थापना भइसकेपछि विभिन्न कार्यहरू, उद्देश्य अनुरूपका कार्यहरू यसले गर्दै आएको देखिन्छ होइन, गएका छौँ। म अब यो 2073 साल मङ्सिर 15, 16, 17 पछाडिको सम्मेलन पछाडि अथवा पाँचौँ राष्ट्रिय सम्मेलन पछाडि म याम्फु किराँत समाजको केन्द्रीय अध्यक्ष भएको हुँ। त्योभन्दा अगाडिका केही कामहरू, कार्य सम्पादन भएका कामहरूलाई सरसर्ती हेर्दै जाँदा के के भनिन्छ भने याम्फु किराँत समाजले जातीय सङ्गठन, जातीय रूपमा याम्फूहरूलाई एकबद्ध पार्ने काम गरेका छ। विभिन्न खालका आफ्ना संस्कार संस्कृतिलाई संरक्षण गर्नका लागि आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजातिको प्रतिष्ठानसँग पनि यसले आफ्नो लबिङका कार्यहरू गर्दै आइरहेको छ। विशेष गरी याम्फु किराँत समाजले सङ्खुवा।
हाम्रो यो चाहिँ कसरी बनाउने भन्दाखेरि दाजुभाइ एउटा फिल्म बनाउँ होइन, दाजुभाइ नामको फिल्म बनाउँ। दाजुभाइको अर्थ चाहिँ हाम्रो याम्फु जातिमा त्यसको अर्थ सेनुफु भन्ने लाग्छ।
हुन सक्छ भनेर याम्फु सेवा समाजका केन्द्रीय अध्यक्ष अशोक याम्फु बताउनुहुन्छ। वास्तवमै संस्कार र संस्कृतिको सत्य र तथ्य बोकेर बाँचिरहने इतिहास बचाइराख्न बचाउनेहरूको धड्किरहने श्वास हो, जो नरोकिँदै अर्को पुस्तामा हस्तान्तरण भइसकेको हुन्छ।